वानले बोल्यो, टूले बोल्यो।
नमस्कार हजुर, नमस्कार नमस्कार। ल बसौँ।
बसौँ हजुर, बसौँ बसौँ।
के छ अनि हजुरहरू सबैलाई आरामै छ?
सब ठिक छ हजुर, राम्रो छ।
ठिक छ। अब हामी यसो गफगाफ गरौँ भन्ने हो, खासै ठुलो कुरा त केही छैन यहाँ।
कहाँदेखि के कति कामले आउनुभयो?
तपाईँहरूसँग हामी चाहिँ त्रिभुवन विश्वविद्यालयबाट आयौँ। यसो छलफल गर्दै जाउँ चाहिँ के छ कस्तो छ गाउँघर।
सानो सर्वेको लागि आएको।
ए,
सानो चाहिँ हामी रिसर्च गर्न खोजिरहेको छौँ।
अनि हजुरहरूको सर्वेलाई हामीले कसरी के गर्न पर्यो, के गर्न सक्छौँ हामीले?
कसरी सहयोग गर्न सकिन्छ?
के छैन, हामी सामान्य गफगाफ गर्छौँ र पनि कुराकानी हुन्छ, भलाकुसारी हुन्छ।
ए,
ओके।
र म यहाँहरूलाई म चाहिँ आफ्नो परिचय दिएँ। म रत्न प्रसाद पाण्डे, म त्रिभुवन विश्वविद्यालय बुटवल क्याम्पसबाट र यो कामको जिम्मा मैले पाएर चाहिँ आएको हो। साथमा मेरो साथी पनि हुनुहुन्छ।
सबैलाई नमस्कार, म बलवन्त कुर्मी बुटवल क्याम्पसबाट र हामी सँगै छौँ। म चाहिँ हजुरसँगै उहाँले सोधिराख्दाखेरि म चाहिँ टिकट गर्ने काम गर्दैछु।
अब सरको परिचय पाउनुहोस्।
मेरो नाम हो सर बाबुराम भण्डारी हो। मेरो चाहिँ यही नेपालगञ्ज कोटियावा 14 वार्ड नम्बरमा पर्छ। 14 यहाँ वार्ड नम्बर 14मा गाउँ छ सर, त्यही गाउँको मान्छे हो सर।
हजुर, अनि सरको
मेरो नाम रञ्जन कार्की, म यही वडाको यही वडा नम्बर 4 मा।
ठ्याक्कै हजुरलाई त दाइ जस्तै लाग्यो, मैले त दाइ
नमस्ते, म धनबहादुर रेग्मी, म पनि यही गाउँको किसान, खेतीपाती गर्ने।
हाम्रो वार्ड सदस्य हो हजुर, उहाँ वार्ड सदस्य पनि हो हाम्रो स्थानीयको वार्ड सदस्य।
ए नेपालगञ्ज।
यही वार्ड नम्बर 4।
4
रञ्जन नेपाली, मै नजिकै छिमेकी
वार्ड नम्बर 4 हजुर।
चारै।
चारै हो।
अनि सरको
नमस्कार, म टेकबहादुर गुरुङ, यो म कोरपुर 6 बस्छु, यहीँ गाउँ हो।
अनि अब सरको चाहिँ छोराछोरी त पक्कै होला नि कि सर?
मेरो त अहिले त हजुर धेरै पाउन त सक्न छोडियो। पहिला पहिला त अलि धेरै धेरै पाउँथ्यो, हाम्रा पाला अलि थोरै थोरै गर्दा एउटा छोरा एउटा छोरी दुइटा।
ए एउटा छोराछोरी।
हजुर।
अनि सरको चाहिँ
दुइटै छ, एउटा छोरा एउटा छोरी।
दुई छोरा। अब कस्तो मिलाएर चाहिँ भने जस्तै गर्नुभयो?
मेरो चाहिँ सर दुईवटा छोराहरू छन्।
दुई छोरा।
कसै कसैले छोरी खै भन्छ, अब चाहेर मात्रै नहुने रहेछ सर।
ए
दुईवटा छोराहरू ठिकै छ सर।
दुई छोरा,
मेरो एउटा छोरा एउटा छोरी।
एक छोरा एक छोरी। अनि हाम्रो जगदीशजीको
एउटा छोरा, अब
एक छोरा छन्।
एक छोरा छ, आफैसँग नभएपछि के छन्।
ए होइन, ठिकै
मेरो अब अलि म पुरानो जमानाको मान्छे परेँ, अनि त्यही भएर मेरो चारवटा, तिनवटा छोरा एउटा छोरी। एउटा छोरो चाहिँ अहिले यो तपाईँले हेर्न नगर उसमा जिल्ला जिल्ला अदालतमा लेखा पर्छ। एउटा चाहिँ विदेश कोरिया चाहिँ यो IT engineer पढ्न गएको छ होइन। अरू चाहिँ एउटाले बिबिएसमा पढ्दैछ। एउटा छोरीको चाहिँ बिबिएस गरेर उसको म्यारेज भयो।
भनेपछि एउटा चाहिँ बाहिर जानुभएको छ।
बाहिर।
अब हजुरहरूसँग खास हामीले चाहिँ सोध्न खोजेको कुरा आफै ठ्याक्कै उठाइहाल्नुभयो कि हामीले चाहिँ कुरा गर्न खोजिरहेको पनि के छ, छोराछोरी कहाँ छन्, के छ अवस्था, नेपाल पढिरहेछन् कि बाहिर पढिरहेछन्, त्यो तपाईँहरूले सरले फेरि आफै निकालिहाल्नुभयो।
मेरो पनि छोरो बाहिरै गएको छ सर।
कोरिया गएको भन्नुभयो नि, भनेको स्कलरसिपमा जानुभएको हो कि वा चाहिँ?
हजुर, कोरिया। स्कलरसिपमै गएको हो। टोटलमा 75% डिस्काउन्ट।
अनि सरको चाहिँ कता के गर्नुहुन्छ हजुरको एउटा छोरा छोरी?
अब नेपालमा पढ्न मान्दैनन् अहिलेका जेनेरेसनका बच्चा, सबका लहराइमा लाएर चाइना पढ्न गएको छ।
चाइना आफै खर्चले
आधा आफ्नो खर्च, आधा चाहिँ स्कलरसिप।
50%। अनि सरको चाहिँ दुईवटा छोरा
मेरो बच्चा नि म त यहीँ पढाउन बहुत कोसिस गरेको है, विदेशी हावा लाएर ब्याचलर गरिसकेपछि बाहिर युएसए।
युएसए चाहिँ स्कलरसिपमै जानुभयो बडो भाग्यमानी हुनुहुँदो रहेछ।
स्कलरसिप।
अनि दुईवटा छोराहरूको त के गर्नु
ए, अब मेरो अब दुइटै छोराहरू यहीँ छन्। आफू अब पोलिटिक्स गर्ने मान्छे यताउता हिँड्नु पऱ्यो, कहिले कहिले फेरि यसो
चाहिन्छ नि?
हाटहुट पनि गर्न पऱ्यो। छोराहरू भयो भने अब नभए चुनाव जित्न साह्रै गाह्रो छ, त्यो तपाईँलाई थाहा छ।
त्यस कारणले अहिलेसम्म यिनीहरू यहीँ छन् र म चाहन्छु यहीँ होलाइ मेरो राजनीतिक
पढिरहेछन् कि चाहिँ केही पेसा व्यवसाय गरिरहेछन्?
पढ्दै पनि हो, यिनीहरू पढ्दै अब बाबाको राजनीतिक कार्यक्रमलाई सहयोग गर्दै यहीँ छ।
अनि हजुरको?
मेरो छोरा पनि बाहिर गएको छ, छोरी चाहिँ यतै छ भनौँ।
बाहिर चाहिँ कुन कन्ट्रीमा
मेरो चाहिँ बिहे गरेर बुहारीको लैलैमा लागेर डिपेन्डेन्ट भिसा गएको छ, बेलायततिर गएको छ,
डिपेन्डेन्ट भिसामा कता अस्ट्रेलिया कि अस्ट्रेलिया।
अस्ट्रेलियातिर।
अनि
मेरो त हजुर गरिब मान्छे, विदेश त मैले पैसा हालिदिन सक्दिनँ, मैले पैसा हालिदिन सक्दिनँ। अब तिमीहरूले यहीँ पढाऊ भनेर म नेपालमै पढ्न कोसिस गराएको होइन बाबा, हामी इन्डियामा गएर पढ्छौँ, जाहिर पनि गर्छौँ, इन्डिया गएर पढ्छौँ भने त्यहीँ IT engineering भन्ने के छ अरे, त्यहाँ काम पनि गर्छ, त्यहीँ पढ्छ। बाबा म 4 वर्षमा फर्केर आएर म नेपालमा काम गर्ने हो भनेको छ। खै अब हामी बुढो भइसक्यो, आउँछ कि आउँदैन?
दुइटै छोरा चाहिँ आउने कुरा भइरहेको छ, एउटा छोरी
होइन, छोरीले त यहीँ 12 क्लास पढी छ, साथीहरू जति सबै बाहिर जाने भनेका छन्। मैले उसलाई कृषि पढ, नेपालमै कृषि पढ, यहीँ पढ भनेको छु। भएन भने एजुकेसन आर्ट्सबाट शिक्षक बने नि हुन्छ नानी, बाहिर जानु पर्दैन भनेको छु मैले त। अब उसको आमा फेरि अलि अरू साथीहरूका गयो भनेर अलि आमा अलि घुटुर घुटुर एउटा त गयो भने त भनिछ, मैले मानेको छु।
अनि छोरा चाहिँ फर्किन्छन् भन्ने चाहिँ हजुरलाई कतिको गाह्रो असजिलो भइरहेछ छोरालाई बाहिर पढाउन, अब कमाइ पनि गरिरहेछ,
छोरो फर्किन्छ भनेको छ उसले, मलाई नि आश छ। मैले खर्च बेयर गर्न सकेको छैन हजुर, खर्च मैले हाल्न परेको छैन, त्यसले गरेको छ। आखिर गरे त हुने रहेछ नि हजुर, इन्डिया नजिकै पठाए पनि पढ्न त सक्दो रहेछ। सेकेन्ड भएको छ अरे उहाँ, इन्जिनियरिङमा सेकेन्ड भएको छ अरे, एउटा मेडल फोटो खिचेर बाउले हेर्छ भनेर देखाइदिएको थियो हजुर।
ए खुसी हुनुहुन्छ हजुर?
म खुस छु, आउँछ केटो आउँछ।
गाउँ समाजले चाहिँ के छ
वार्ड अध्यक्ष सदस्यज्यूलाई नि भनेको छु, मेरो छोरो फर्किएपछि यहाँ गाउँपालिका जागिर लगाइदिनुपर्छ भनेको छु हजुर।
भनेपछि तपाईँलाई गाउँ कस्तो छ, गाउँ समाजले अहिले तपाईँलाई चाहिँ
मलाई त यो गरिब हो, यसको केले केही गर्न, यसका छोराछोरी विदेश पनि छैन, इन्डिया गएको भन्छन्।
भन्छन्?
तर मैले चाहिँ यस नेपालमा सेवा गर्न
ए तपाईँ सन्तुष्ट हुनुहुन्छ, अरूले चाहिँ इन्डिया गएकोमा के चिनाउनु?
अरू इन्डिया भने नाक चिम्राउँछन् हजुर, मलाई चाहिँ ठिकै लाग्छ।
अनि अब अस्ट्रेलिया छोरा जानुभएछ होइन, बुहारी फर्किनुहुन्छ कि फर्किने के छ उहाँहरूको चाहिँ सोचाइ?
फर्किनु होला जस्तो छ त्यस्तो।
फर्किन्न भन्ने छ है।
अब अर्काकोमा गएको मान्छे छोरी यतै छन्।
भने छोरी त यहीँ छ। हजुरलाई छोरा नहुँदा कस्तो केही समस्याहरू अप्ठ्याराहरू कस्तो महसुस गर्नुभएको छ, कस्तो लागिरहेको छ?
गाउँ समाजमा अलिकति छोरा नहुँदा घर परिवार अलिक एक्लो महसुस हुन्छ। त्यही हो।
भविष्यमा के चाहिँ छोरी लिएर चाहिँ फेरि अस्ट्रेलिया नै जाने तपाईँको सोच छ कि छोराले बोलाएपछि तपाईँका
गएपछि केही समय गइहाल्यो, तर फर्केर आइन्छ फेरि त्यो पछि।
भोलि छोरा यहाँ आएन भने त्यसले कस्तो समस्या पार्ला त तपाईँको घरलाई चाहिँ बुढेसकालमा कसले हेर्ने, कसले चाहिँ के गर्ने, के होला सोच्नु भएको?
बुढेसकालमा सबैभन्दा त आफ्नो उयो आफ्नो सन्तान भन्दा पनि विशेष गरी आफ्नो छोरापट्टि हेर्नु।
अहिलेलाई तपाईँ कतिको खुसी हुनु महसुस गर्नुभएको छ?
त्यति महसुस छैन, अब आफूसँगै भएको सन्तान राम्रो हुने
तपाईँ आफूलाई के चिन्ता मानिरहनु भएको छ? तपाईँले मनमा नै केही कुरा सोच खेलिरह होला नि, छोरा बाहिर छ, बुहारीले लिएर छ होइन, छोरी छे, के कुराले अलिक पिरोल छ होला नि हजुरलाई?
भोलिको दिनमा छोरी पनि यस्तै गरी बाहिर गयो भने भोलिको दिनमा कसरी बस्यो होला, एक्लोपन हुने हो कि भन्ने चाहिँ
अब छोरा बाहिर गयो, छोरी बाहिर जान्छ कि भन्ने पिर छ। त्यो हुने हो भने भोलि समाज हाम्रो देश अवस्था के हो, के गर्ने होला
सधैँ एकै नासको हुन्छ भन्ने छैन,
सोच्नुहुन्छ कहिलेकाहीँ के होला भन्ने?
सधैँ एकै नासको हुन्छ भन्ने छैन है।
फर्किन्छन् हजुर, ए दुःख पाउँदैन अनि फर्किन्छन्, मलाई त त्यस्तो लाग्छ।
अब त्यो सरको छोराहरू त यतै साथ दिनुभएको रहेछ होइन, वडा अध्यक्षज्यू तपाईँ चाहिँ खुसी हुनुहुन्छ छोराछोरीले यहीँ केही काम पनि गरेका छ देख्दाखेरि?
अब सरले सोधिहाल्नु, मनको कुरा खोल्नु पनि पाएको छैन। खासमा चाहिँ मलाई पनि अरू छिमेकी भाइ साथीका छोराछोरीहरू विदेश पढ्न गएको होइन, विदेशमा चाहिँ कमाइ गरेर राम्रो राम्रो फोटोहरू चाहिँ फेसबुक वालमा राख्दाखेरि आफूलाई नै मेरो छोराहरू यस्तै भयो भन्ने चाहिँ हुन्छ।
र अनि यसो समाजमा अनि इष्टमित्रहरूसँग जाँदाखेरि छोरालाई यसो विदेश पठाइदिएको भए हुन्थ्यो भनेर उहाँहरूले कुरा गर्नुहुन्छ। त्यसले गर्दा कता कता आफूलाई पनि एकदम आफू अनि आफ्नो छोराछोरी पनि छोराहरू विदेश नपठाएकोमा अलिकति कतै न कतै पछुतो चाहिँ लागेको छ।
ए केही काहीँ के भन्ने भइरहेछ
तैपनि यही आफ्नो चाहिँ कार्यक्षेत्रमा उनीहरू सघाउ त गरिराखेका छन्, तैपनि कता कता पछुतो चाहिँ लाग्दो रहेछ
नपठाएकोमा है।
नपठाएकोमा, आफू पनि नगएकोमा।
अब तपाईँ त राजनीति पनि गर्नुहुन्छ होइन, छोराछोरीहरूलाई बाहिर गएलान् भन्ने पछुतो मान्नु भएको छ, छोरा पनि बाहिर, आफू पनि बाहिर गए, हाम्रो गाउँ वडा अवस्था के हुने होला, कसले यहाँको विकास गर्ने त्यो सोच्नु होला होइन त?
अब त्यो त हो होइन, त्यो हो। अब एकजना दुईजना मान्छेले मात्रै चाहिँ मान्छेहरू समाजमा ट्रान्सफर्मेसन
अब 2 मिनटमा ऱ्यापअप गर्नुपर्ने छ सबैले। 2 मिनट।
अरू यही तपाईँले भनेको उसमा अब विगत 10 वर्ष अगाडि म भोट माग्न जाँदाखेरि प्रत्येक घरमा मेरा भोटरहरू मतलब स्थानीयहरू हुनुहुन्थ्यो। आजभोलि गयो भने एक घर छोडेपछि अर्को घरमा ताला लागेको छ। त्यसले गर्दाखेरि कता कता एकदम खिन्न लाग्छ र आफूले यो राजनीति गरेर उहाँहरूलाई त्यो ठाउँमै रोकेर राख्न नसक्यौँ। कता कता आफ्नो राजनीतिप्रति पनि कहिले कहिले वितृष्णा जाग्छ र बाहिर देखाउन त हात यताउति गरेर हिँडिन्छ, तर यथार्थमा चाहिँ आफूले पनि आफ्नो पनि योगदानले चाहिँ काम नगरेको त्यस्तो फिल हुन्छ होइन। अहिलेको ट्रेन्ड त्यही किसिमले गइराखेको छ।
अनि सरको छोरा त युएस गएको भन्नु, कस्तो महसुस गरिरहनु भएको छ सर?
हजुर।
छोरा बाहिर जाँदा कति खुसी हुनुहुन्छ के छ?
होइन, पढ्न जाने कुरोलाई त राम्रै तरिकाले लिन सकियो होइन।
के भन्नुहुन्छ सर, आउला?
स्कलरसिपमा बाहिर पढ्न जानु त्यसलाई नराम्रो भन्न मिल्दैन। तर पछि यहाँ आउने होइन कि भन्ने सोचाइ अर्को, यहीँ आयो भने त स्वदेशमै जाने
छोराले के भन्छन् चाहिँ, म आउँछु बाबा भन्छन् कि होइन, म विदेशै हजुरलाई बोलाउँछु भन्छन् कि?
यतै अब के अरे गाह्रो छ आउन, यताउता
ए आउने मन छ चाहिँ। अनि चाइनाबाट हजुरको छोराहरू फर्किने कुरा के छ? पढाइ पुरा गरेर फर्किने नै हो होला कि होइन कि कस्तो छ?
आशा मान्ने कि साह्रै एक छोरा त्यही पनि लहलहीमा लागेर चाइना गयो, देख्दा पढ्न भनेर गएको
पढ्नै हो नि, पढ्न। अनि कमाइ काज चाहिँ कस्तो के कमाइ र पढाइ दुइटै रहेछ उहाँ।
खासै कमाइ त छैन, पढाइ मात्रै भन्छ उसले। अब कमाउन त के कमाउनु पर्छ, भइहाल्छ, पढेर आइज
हजुरले पठाउनु परेको त छैन
छैन, अलिअलि कहिले कसो गरिन्छ, तर पढ्दैन उसले, आफै चाहिँ गर्छ भन्छ।
छोरा बाहिर हुँदा अब कमाइ काज चाहिँ घर कस्तो परिवार धान्न के अप्ठ्यारो भयो होला?
Final 1 minute remaining. क्लोजरमा जानु होला, क्लोजर क्वेसनतिर जानु होला, कुल डाउनमा जानु होला।
गाह्रो तिनजना बुढाबुढी छ, तिरन त पुरानै रहेछ।
अनि सर कस्तो छ त छोराछोरीले चाहिँ गरेका कामबाट कतिको खुसी हुनुहुन्छ हजुर?
अब त्यो 4 वर्ष स्कलरसिपमा त्यहाँ गएको होइन, तर अब आउने भन्छ, तर मैले पनि आउने प्रयास चाहिँ गराउने खोजिरहेको छु। र अहिले होस्टेलमा बसेर पढिरहेको हुनाले त्यो खासै पैसा पठाउनु परेको छैन। होस्टेलमा पनि दुई चार अब कमाउन पाइँदो रहेछ, हप्तामा 24 घन्टा चाहिँ दिँदो रहेछ। त्यस कारणले अलिअलि चाहिँ कमाउँदै पढ्दै गर्ने गरेको छ है। त्यसो भए हुनाले अब आउन चाहिँ आउला।
अब हेर्नु न, यहाँ 5जना हामी 6जनामा चाहिँ उहाँको छोरा छोरी मात्रै यहाँ होइन, अनि उहाँको यसो हेर्दाखेरि बाहिर जाने धेरै सङ्ख्या देखियो। उहाँहरू आउनु भएन भने तपाईँहरूलाई के लाग्छ भोलिको दिनमा चाहिँ हाम्रो देशकै अवस्था के हुन्छ,
बुढाबुढीको देश, अरू केही होइन, बुढाबुढीको देश होला।
के गर्ने होला त यसलाई रोक्नलाई?
अब जनसङ्ख्या वृद्धि गर्नु पर्यो हजुर।
एउटाले दुइटा होइन, एउटाले चार पाउनु,
अब पहिले पहिले त गाउँमा अलि दुई तिनवटा पाउँथे, अचेल त पाउन पनि छोडे।
होइन, जनसङ्ख्या वृद्धि गरेपछि फेरि गइहाल्ने भएपछि त के होला, सरकारले के गरिदिनुपर्छ होला भन्ने छ ल?
एक न एक त रुप्ला विदेश जानबाट
विदेश जानबाट रोक्नु पर्यो, यहाँ रोजगारको सिर्जना
नयाँ नयाँ रोजगारीहरू
यहीँ रोजगारको
यसो रोजगारको सिर्जना।
सिर्जना।
यो कहिले कहिले त सर यो दुई सन्तान ईश्वरका वरदान भनेर हामीलाई त यस्तै बुढाबुढीको देश गराउनलाई पहिल्यै रणनीति गरेर रहेछन् कि अरूले जस्तो लाग्ला हुन त सर।
ए
त्यो त गलत रहेछ नि, हाम्रो पुर्खाहरूले त्यस्तो भनेको थिएनन्। विदेशीहरूले हामीहरूलाई मूर्ख बनाएर रहेछन्। अब यो सबैले बुझ्नुपर्छ सर।
ल ल, धन्यवाद है, ल मिठो कुरा भयो है, ल ल ल,
हस् सर, हस् हस् सरहरू आउनुभयो,
Thank you so much.
धन्यवाद।
आफ्नो स्थानमा जानु होला, आफ्नो स्थानमा।